दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अमेरिकाको डिसी महानगर क्षेत्रको भर्जिनियाको डलस विमानस्थलमा छौँ र भर्खरै नेपालबाट डलस विमानस्थल आइपुग्नुभएका नायक अनमोल केसी तथा सुहाना थापा हामीसँग हुनुहुन्छ र उहाँसँग हामीहरू ए मेरो हजुर 3 को छायाङ्कनको लागि अमेरिका आउनुभएको छ। उहाँ दुवैजनालाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। नमस्कार अनमोलजी, कस्तो यात्रा कस्तो भयो?
नमस्ते।
अलिकति आवाज।
एकदम रमाइलो भयो, तर त्यही भनौँ न फ्लाइटमा चाहिँ अलिकति वेदर प्रब्लम भएर टर्बुलेन्स भएको थियो, बट म भनौँ न फाइनली यहाँ ल्यान्ड भएँ, एकदम आनन्द आइरहेछ।
हजुर हजुर। अच्छा, भनेपछि कति 24 घन्टाको यात्रापछि तपाईँ यहाँ आउनुभएको हो त?
हजुर हजुर हजुर
अनमोलजी, अब यो तपाईँले भर्खरै होइन यो ए मेरो हजुर 3 को छायाङ्कन 4500 माथि तालमा भर्खर पनि छायाङ्कन गर्नुभयो होइन, अब एकैचोटि अमेरिका आउँदा कस्तो लागिरहेछ, के भन्नुहुन्छ हजुर?
हजुर। मलाई यहाँ आउनु बित्तिकै सबैभन्दा पहिला दिदीहरूलाई, सुहानालाई भेटेँ, त्यसपछि तपाईँलाई भेटेँ, अनि एकदमै नेपालै आएको जस्तो लागिरहेछ।
हजुर हजुर, नेपाल आइरहेछ होइन। अब कति दिनको बसाइ हुन्छ अनमोलजीहरू?
हामी 2 हप्ता जति बस्छौँ।
यो तपाईँको अलिकति हुलिया भन्छ नि, अलिकति केही अब यो चलचित्रले यस्तै मागेको हो कि तपाईँ अहिले त्यो हवाईजहाजको यात्राले त्यस्तै देखिएको गाजाङ गुजुङ देखिएको छ?
यो दुइटै हो, दुइटै हो।
हजुर हजुर। दर्शक महानुभावहरू, हामी ए मेरो हजुर 3 को नायिका सुहाना थापा हुनुहुन्छ। सुहाना चाहिँ नमस्कार,
नमस्ते।
कस्तो लागिरहेछ नयाँ चलचित्र खेल्दा मजा लागिरहेछ?
हजुर, एकदमै एक्साइटेड छु।
हजुर, रमाइलो लागिरहेछ। अनि यो अब तपाईँ त अनमोलजीको त प्रशंसक पनि हो भनेको फ्यान पनि हो, अनि फेरि अनमोलजीसँग खेल्दा कस्तो लागिरहेछ?
हजुर, रमाइलो। फर्स्ट टाइम न्युज सुन्दा चाहिँ I was star struck, एकदमै एक्साइटेड पनि थिएँ अनि
हजुर, उहाँसँग खेल्दा सजिलो महसुस भयो, कम्फर्ट राम्रै छ।
हजुर, I think I'm very lucky, मैले ऊ जस्तो को एक्टर पाएँ फर्स्ट मुभीमा, because he is very supportive.
अनि फेरि तपाईँभन्दा त निकै होइन 7-8 वर्ष जेठोमा खेलिरहनु भएको छ नि त, सिकाउनुहुन्छ कुराहरू
हजुर, एकदमै।
सिकाउनुहुन्छ होइन। अनि सुहानाजी, यो अब तपाईँ आफ्नै होइन मुवा आमाले अभिनेत्री निर्माता होइन अब कलाकार भएको हैसियतले कतिको यस्तो भएन यस्तो भएन भन्दाखेरि अलिकति दबाब दिनुहुन्छ छायाङ्कनमा?
हजुर, त्यो पनि एकदमै धेरै।
त्यो जरुरी हो नि होइन त, किन कलाकारलाई त नियममा बस्नु पऱ्यो नि त होइन।
हजुर हो। हजुर हो।
हजुर, दर्शक महानुभावहरू, फेरि अनमोलजीलाई, अनमोलजी तपाईँ त अब होइन अब बुवाको पनि आफै निर्माता गर्नुहुन्छ होइन, आफै पनि तपाईँ पहिले पहिले चलचित्रमा गर्नुहुन्थ्यो, अहिले अब 5-7वटा खेलिसक्नु भएको छ। उहाँसँग झरनाजीहरूसँग खेल्दाखेरि कतिको सजिलो महसुस हुन्छ, कतिको उहाँहरूले तपाईँलाई एउटा कलाकार, वरिष्ठ कलाकार भएको हैसियतले कति सहयोग गर्नुहुन्छ उहाँहरूले?
हजुर, अब उहाँ चाहिँ अब पहिल्यैदेखि डिरेक्टर, के अरे डिरेक्टर मात्रै नभएर चाहिँ उहाँ पहिल्यैदेखि एक्टर पनि भएको हुनाले चाहिँ भनौँ न उहाँसँग काम गर्न पाउँदाखेरि चाहिँ not just technical मात्रै नभएर चाहिँ एउटा एक्टिङमा पनि उहाँले धेरै सपोर्ट गरिदिनु भयो।
हजुर हजुर हजुर
जस म एकदम भाग्यमानी ठान्छु आफूलाई कि उहाँको ब्यानरमा सुहानासँग चाहिँ मैले स्क्रिन सेयर गर्दैछु।
हजुर हजुर।
So I feel very lucky.
भनेपछि कडा नियम कडा त छैन नि,
त्यस्तो केही छैन, हामी एकदमै फ्यामिली यसरी एकदम रमाइलो।
पारिवारिक वातावरणमा तपाईँले अभिनय गरिरहनु भएको छ होइन। अब अनमोलजी, यो अमेरिकामा छायाङ्कनमा गीतहरू पनि छ कि के छ? हुन त म झरनाजीसँग जान्छु कुरा, के छ
हजुर, गीतहरू पनि हो, सिनहरू पनि छ।
छ होइन। यो अमेरिकामा नि आएपछि नेपालीमा के उखान छ भने, सुहानाजीलाई पनि भन्यो, पशुपतिको दर्शन हाम्रो दर्शन के अरे पशुपतिको दर्शन सिद्राको व्यापार भनेपछि जस्तै यहाँ आएपछि त कलाकारहरूले अरू भिडियोहरू पनि खिच्छ नि, त्यस्तो तपाईँको छैन नि, खालि यही चलचित्रको लागि मात्रै आउनुभएको हो?
हो, होइन, अब पर्सनली अब रमाइलो गरेको भिडियोजहरू त खिची नै हालिन्छ अब यहाँसम्म आइसकेपछि, तर त्यसरी भनौँ न अब
हजुर,
कमर्सियल्ली
कमर्सियली त्यसरी चाहिँ फिल्मको लागि मात्रै आएको।
पाइँदैन होइन। दर्शक महानुभावहरू, म एकैछिन यो ए मेरो हजुर 3 को निर्देशक हाम्रा झरनाजी नमस्कार।
हजुर नमस्ते।
झरनाजी, अब यो अस्ति भर्खरै अमेरिका आउनुभएको थियो होइन, फेरि जानुभयो, कस्तो लागिरहेछ उहाँहरू होइन? एउटा अहिले नेपालको सबैभन्दा चर्चित कलाकार होइन, एउटा नायक अभिनेताको रूपमा अनमोल केसी हुनुहुन्छ, उहाँसँग साथ काम गर्दा कस्तो भइरहेछ, के भन्नुहुन्छ?
सर्वप्रथम त अनमोलसँग काम गर्न पाउँदा एकदम रमाइलो लाग्छ, खुसी लागिरहेछ होइन। एउटा स्टारसँग काम गर्न पाउँदाखेरि त कसैलाई पनि खुसी लाग्छ नै।
हजुर
र आज अमेरिकामा फेरि सुट हुँदैछ हाम्रो होइन।
हजुर
जस ह्याप्पी छु, अझै जिम्मेवारी छ, अझै राम्रो कामहरू गर्नु बाँकी नै छ, देखाउनु बाँकी नै छ। सो छोटकरीमा भन्नुपर्दाखेरि खुसी छु र मेहनत गर्नुपर्ने धेरै छ।
हजुर। अनि यो अब कति दिनको बसाइ हुन्छ तपाईँहरूको छायाङ्कन, कति दिनको बसाइ हुन्छ अमेरिका उहाँहरूको कलाकारको?
हाम्रो 2 विक्सको टार्गेट छ होइन।
हजुर।
हेरौँ अब वेदरले साथ दियो, सबै कुराले भएको जस्तो भयो भने चाहिँ 2 विक्समा चाहिँ हामी कम्प्लिट गरेर फर्कन्छौँ। यदि भएन भने 2-4 दिन बढ्न पनि सक्छ।
अनि झर्नाजी, यो अर्को कुरा भनिदिनुहोस्, तपाईँ निर्देशक भएको हैसियतले यो अब छायाङ्कन चाहिँ कुन कुन ठाउँमा, कुन कुन राज्यमा हुन्छ, कुन कुन सहरमा हुन्छ?
हाम्रो डिसी एरिया भयो, त्यसै गरी न्युयोर्क भयो, त्यसपछि मायामी, तिनवटा हजुर, तिन ठाउँमा चाहिँ हामीले।
मायामी तिन ठाउँमा गर्नुहुन्छ। भनेपछि अब यो चलचित्र चाहिँ कहिले हाम्रो आउँछ? चैत 29 गते भनेर तपाईँहरूले लेख्नु भएको छ नि,
हजुर हजुर, चैत 29 गते अप्रिल 12मा।
छ होइन?
हजुर।
झर्नाजी, अब पहिले चलचित्र होइन ए मेरो हजुर तपाईँले आफै खेल्नुभयो, त्यसपछि अर्को नयाँ गर्नुभयो, यो ए मेरो हजुर 3 पछि चाहिँ ए मेरो हजुर 4 त आउँदैन नि होइन?
आउँछ, तर अहिले रिसेन्टली चाहिँ आउँदैन, केही वर्षपछि, 4-5 वर्षपछि चाहिँ त्यसको नआउला भन्ने सकिँदैन, आउँछ होइन।
हजुर
तर अब तुरुन्त चाहिँ म गर्दिनँ, तुरुन्त चाहिँ म भागवत गीता र माइकालाल भन्ने मुभीमा चाहिँ गर्छु होला भन्ने लागिरहेछ।
हजुर। झर्नाजी, अब यसैमा सोधेँ, अब तपाईँको आफ्नो छोरी होइन गुडिया रानी भन्छ, अब तपाईँको नयाँ खेल्दा कतिको आफूले सिकिरहनु भएको छ, कतिको उहाँले सिक्न कतिको छिटो सिक्नुहुन्छ, अब सिकिरहनु भएको छ?
हजुर। नयाँ छ, धेरै मेहनत गराउनुपर्छ होइन। र कति कुराहरू कुनै बेलामा बुझ्दैन होइन, र चाहिँ यस्तो हो भनेर धेरै अलि धेरै सम्झाउनुपर्छ।
हजुर हजुर,
सो सजिलै छ काम गर्नलाई, भइरहेछ जे होस् राम्रैसँग मेहनत गरिरहेछ सुहाना।
मेहनत गरिरहनु भएको छ। अब अनमोलजी, दर्शक महानुभावहरू, नायक अब अत्यन्तै व्यस्त हुनुहुन्छ। अनमोलजी, यो तपाईँ यो कतिको व्यस्त हुनुहुन्छ? जस्तै अहिले अर्को चलचित्र नेपालमा पनि अन्तिम अवस्थामा छ भन्नुभयो होइन, चलचित्र तपाईँ 4-5वटा खेलेर मतलब तपाईँले अहिले सबैजनाले तपाईँलाई नै प्रायः खेलाउने होइन, प्रायः सबैले गरिरहेको हुन्छन् भन्दाखेरि तपाईँले कसरी भ्याउनुहुन्छ, कसरी मिलाउनुहुन्छ?
म खासै त्यस्तो बिजी एक्टर होइन म, किन भन्दाखेरि एक्टिङ सँगसँगै म लाइफलाई पनि रमाइलो गर्न चाहन्छु।
हजुर हजुर,
त्यही भएर खासै धेरै फिल्म खेल्दिनँ म, ठिक्क फिल्म खेल्ने, लाइफको पनि इन्जोय गर्दै।
खेल्ने भनेपछि गुणात्मक चलचित्र खेल्ने, तर राम्रो तपाईँको अहिलेसम्म कुनै पनि नराम्रो हामीले हेरेका छौँ। तपाईँको क्लिप पनि अस्ति पनि हेऱ्यौँ, पुरानो पनि हेऱ्यौँ, एकदमै राम्रो। पुरानो होस्टल पनि हेऱ्यौँ, त्योभन्दा नायिका उसँग नेपाल सुन्दरसँग हेर्दा नि हेऱ्यौँ, सबै राम्रो छ। मैले तपाईँलाई शुभकामना छ। अब एकचोटि सुनिलजीलाई नै कुरा गरौँ। सुनिलजी नमस्कार, तपाईँले त जहिले पनि एकदम माथि पाहाडमा लानुहुन्छ होइन, यसपालि छायाङ्कन तालमा लानु 4500मा कस्तो छ यसपालिको त्यो दृश्यहरू राम्रो लाग्यो नि मलाई त?
र यसपालि अब जहाँ गए पनि चिसोले छोडेको छैन।
हजुर
अमेरिका आए पनि अब बाहिर आइस परिरहेछ होइन, अब स्नो भइरहेछ, आइस परिरहेछ सबै।
हजुर हजुर हजुर
अलिकति कस्तो नि राम्रो मौसममा खिच्दाखेरि चलचित्र राम्रो अलि राम्रो देखिने भएर राम्रो ठाउँतिर, नेपालमा पनि राम्रो राम्रो ठाउँमा खिचियो, यहाँ पनि राम्रो ठाउँमा खिच्ने हिसाबले आएको छौँ हामी।
हजुर। भनेपछि अमेरिकाको करिब 3 हप्ता 4 हप्तासम्मको एक महिनाभित्रमा तपाईँहरूले काम सकेर नेपाल फर्किने, 15 दिनको मात्रै बस्छ, 2 हप्ता भने, किनभने चैत 29 गते तपाईँहरू लगभग उसमा हुनुहुन्छ।
हाम्रो 15 दिनको बसाइ रिलिज गर्नुपर्ने छ
गीतहरू अब यो झर्नाजीलाई सोधिहालेँ, निर्देशक भएको हैसियतले यो अब छोटोमा कहानी चाहिँ कस्तो छ, छोटोमा मात्रै भन्न मिल्छ?
हजुर, लभ स्टोरी मुभी हो होइन, र एउटा सिङ्गरको मुभी हो यो।
हजुर हजुर
हजुर, एउटा फ्यान र सिङ्गरको लभ छ यसमा।
हजुर, त्यस्तो हुन्छ। अब दर्शक महानुभावहरू, अन्तमा अनमोलजी आज गम्भीर हुनुहुन्छ, अघि हवाईजहाज निकै हल्ला भन्नुहुन्थ्यो होइन, यो उसमा चाहिँ बुवालाई कति सम्झिनुहुन्छ?
बुवालाई म जहिले पनि बुवा आमा दुवैजना।
एकदमै सम्झिनुहुन्छ होइन? होइन, अग्रज उहाँले अभिनय देखेर होइन तपाईँलाई पनि म पनि बन्नु भन्ने मन लाग्यो होइन। अनि त्यसपछि यसमा अहिलेसम्म जति पनि खेलेको चलचित्र सबै राम्रो अवस्थामा छ, भाग्यशाली पनि हो, अभिनय पनि राम्रो गर्नुहुन्छ नि होइन। यसमा कति दर्शकहरू, तपाईँका आफ्ना प्रशंसक दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु, अब मेरो आउने मुभी क्याप्टेन र ए मेरो हजुर यो वर्ष आउँदैछ, सपोर्ट गरिदिनु होला।
हजुर हजुर
Support Nepali movies and I love Nepal भन्न चाहन्छु।
हजुर। दर्शक महानुभावहरू, अन्त्यमा हामी नायिका नवनायिका सुहाना थापा। सुहानजी, अब आफ्ना भर्खर खेल्नु भएको छ चलचित्र, नयाँ आफ्ना दर्शकहरूलाई के भन्न चाहन्छ? आफ्नै खेलेको चलचित्र हेरिदिनुहोस् भन्नु त पऱ्यो नि होइन, के भन्नुहुन्छ भनिदिनुहोस् त। अब हेरिदिनुहोस् मेरो चलचित्र, अभिनय नयाँ छ भन्नु पऱ्यो नि होइन।
हजुर, त्यही हो, न्यू मुभी फर्स्ट टाइम गरिरहेको छु। I hope you all will like it. अनि
आइदिनु। नेपाली पनि त्यो तपाईँ अङ्ग्रेजी मिसाउनुहुन्छ बेसी, त्यहाँ त नेपाली नै हुन्छ नि, नेपाली बोल्नु पऱ्यो नि त होइन, होइन
हजुर हो, नेपाली मुभीलाई माया गरिदिनु, त्यही हो।
त्यही भन्नुहुन्छ होइन। अनमोलजी, अब आफ्नो दर्शकहरूलाई एकपल्ट विश्वभरि रहेका तपाईँका प्रशंसकहरू होइन, विशेष गरी युवाहरू युवतीहरूलाई तपाईँलाई खुब मन पराउँछन्, त्यस मात्रै होइन, सबै हामी उमेर हाम्रा उमेरका मान्छेहरूले पनि सबैले मन पराउँछन्। दर्शकहरूले लाई सदैव माया गरिदिनु भन्ने चाहनुहुन्छ, एकपल्ट भनिदिनुहोस् त।
हजुर, thank you so much. You all तपाईँहरूले जहिले पनि मलाई साथ दिइराख्नु भएको छ, यसरी नै साथ दिइराख्नु होला भनेर आशा राख्नेछु।
हजुर
Thank you so much.
हजुर। अन्त्यमा झरनाजी, अब सबैजना तपाईँ दुवैजना तर्फबाट यो चलचित्रको शुभकामना अब सबै दर्शक महानुभावहरूलाई लिएर आउँदैछु, केही सन्देश दिन चाहनुहुन्छ अनि हामी कार्यक्रम यहीँ बन्द गर्छौँ।
हजुर, हामीलाई हेरेर बस्नुभएका मेरा आदरणीय दर्शकहरूमा चाहिँ अब त्यही हो, विनम्र अनुरोध छ, नेपाली चलचित्रलाई माया गरौँ, नेपालीपनले, नेपाली आँखाले, नेपाली मुटुले नेपाली चलचित्रलाई चाहिँ माया गर्ने बानी गरौँ। र चैतको 29 गते लाग्दैछ ए मेरो हजुर 3 तपाईँहरूको घर आँगनीमा, नजिक नजिकको सिनेमा घरहरूमा, नजिक नजिकको सहरहरूमा होइन। सो सबैजनाले हेरिदिनु होला, सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। Thank you, love you.
हजुर, धन्यवाद, नमस्कार दर्शक।